हामीले दैनिक 16 घन्टा घरमा हामी पानी सञ्चालन गरिरहेछौँ।
Welcome to NDE Entrepreneurship Club. This is our location series, episode 17. We have visited Nepal Khanepani Sansthan, Parsa, Birgunj.
So अहिले हामी आइसकेका छौँ नेपाल खानेपानी संस्थानमा। अहिले हामी जानेछौँ भित्र र छोटो अन्तर्वार्ता लिएर तपाईँको सामु प्रस्तुत हुनेछौँ। So let's see our experience.
We will explore its role, what documents you need, and common mistakes to avoid.
नमस्ते सर। सर, हामी Nepal Digital Education Training Center and इन्स्टिट्युटबाट आएको छौँ। अनि हामीले इन्स्टिट्युटबाट एउटा मोटिभ लिएको छौँ कि हामी वीरगन्जमा रहेका विभिन्न कार्यालयहरूमा गएर त्यहाँ के कस्तो कामहरू हुन्छ, मान्छेहरूले के सुविधाहरू पाउँछन् भन्ने कुराहरू हामीले भिडियोको मार्फत सबैमा जनचेतना फैलाउने एउटा मोटिभ लिएका छौँ। अनि त्यसैको सन्दर्भमा आज हामी यस कार्यालयमा आएका छौँ। अनि हजुरसँग हामी केही प्रश्नहरू गर्न चाहन्छौँ।
हुन्छ।
सो सर, सबभन्दा पहिला हजुरको छोटो परिचय।
नमस्ते है, मेरो नाम सञ्जीव यादव हो। म यहाँ यो नेपाल खानेपानी संस्थान शाखा कार्यालय वीरगन्जमा प्राविधिक प्रमुखको रूपमा कार्यरत छु। छोटो परिचय मेरो यही हो।
सो मेरो पहिलो प्रश्न रहेको छ कि यहाँ आउने सेवाग्राहीहरूले के के सुविधाहरू पाउँछन्?
यहाँ आउने सेवाग्राहीहरूको लागि हामीले शुद्ध स्वच्छ खानेपानी उपलब्ध गराउनु नै हाम्रो मेन उद्देश्य हो। कार्यालयको मुख्य उद्देश्य नै शुद्ध स्वच्छ खानेपानी जनताको घर घरमा पुर्याउनु हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यही दौरानमा हामीले दैनिक 16 घन्टा घरमा हामी पानी सञ्चालन गरिरहेछौँ। हाम्रो ग्राहक लगभग यहाँ 14,000को हाराहारीमा ग्राहक हुनुहुन्छ। यहाँ 14,000 घरधुरीमा हामीले दैनिक 3 टाइम पानी उपलब्ध गराउँछौँ हामी।
सर, हाम्रो दोस्रो प्रश्न छ कि यहाँ आउने जसरी सेवाग्राही हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सुविधाहरू लिनको लागि के के डकुमेन्टहरू इम्पोर्टेन्ट हुन्छ?
हजुर। मुख्य कुरा हाम्रो कार्यालयमा सेवाग्राही जति आउनुहुन्छ नयाँ धारा जडान गर्नको लागि नयाँ धारा जडान गर्नु पर्यो अथवा मर्मत गर्नु पर्यो अथवा मिटर मर्मत, मिटर त बिग्रिरहन्छ, मिटर मर्मत गर्नलाई पनि आउनुहुन्छ उहाँहरू। कहीँ लिकेज छ भने त्यसको लागि पनि आउनुहुन्छ। सबभन्दा मुख्य काम हाम्रो के हो भने नयाँ धारा जडान गर्नको लागि ग्राहक आउनुहुन्छ। त्यो नयाँ धारा जडान गर्नको लागि चाहिने डकुमेन्टहरू जग्गाको लाल पूर्जा, नागरिकताको फोटोकपी, एउटा फोटो, वडाको सिफारिस, नगरपालिकाको सिफारिस र यहाँ हाम्रो राजस्व 6,370 रुपियाँ छ। त्यो तिरेपछि हामीले उहाँहरूलाई प्रक्रियामा लगेर सबै कागजात मिलाएर आज हुन्छ भने हुन्छ, नभए भोलि उहाँहरूलाई नयाँ धारा हामी जडान गरिदिन्छौँ। र अर्को कुरो अब जस्तै मिटर बिग्रियो भने उहाँले कम्प्लेन हाम्रो हुन्छ क्या यहाँ कम्प्लेन एउटा भर्नुहुन्छ आएर, कम्प्लेन भर्ने बित्तिकै हामीले तुरुन्तै मान्छे पठाउँछौँ। मान्छे पठाएपछि त्यहाँ उहाँहरूको मिटर बिग्रेको हुन्छ अथवा जे हुन्छ त्यो मर्मत गरेर आउँछ। र लिकेजको कुरो छ, लिकेज ठाउँ ठाउँमा लिकेज भइरहन्छ, पाइप फुटिरहन्छ। लिकेज भइरहेको ठाउँमा उहाँहरूले त्यस्तो पनि कसैले फोनले अथवा कसैले आएर यहाँ मौखिक उजुरी गर्नुहुन्छ। त्यस सन्दर्भमा हामीले मान्छे पठाएर लिकेज मर्मत गराउने गरेका छौँ।
सर, अब यहाँ सेवाग्राहीहरू आउँदा उनीहरूको के के अपेक्षा हुन्छ यो कार्यालयबाट?
उहाँहरूको अपेक्षा त अब समयमा पानी पुगोस्, घर घरमा पानी पुगोस्, शुद्ध खानेपानी पुगोस्, होइन? त्यसपछि दैनिक खानेपानीको रुटिनमा पानी पुगोस्, त्यही अपेक्षा लिएर उहाँ आउनुहुन्छ। त्यो अपेक्षा हामी हालसम्म पुरा गरिरहेछौँ। समय समयमा अब बिहान 4 बजीदेखि 10 बजीसम्म पानी सञ्चालन हुन्छ, त्यसपछि फेरि 12देखि 2 हुन्छ, फेरि दिउँसो राति 4 बजीदेखि 10 बजीसम्म पानी सञ्चालन हुन्छ। दैनिक अब उहाँहरूको मेन एउटा उद्देश्य नै हो पानी हाम्रो घरमा सेड्युलमा पुगोस्, त्यो सेड्युलमा हामी पानी पुर्याउने प्रयास गरेका छौँ। हो, कहिलेकाहीँ अब आँधीहुरी आउँदा अपरझट बत्ती जान्छ, बत्ती गएको बेलामा त्यो सेड्युल बिग्रिन्छ है अपरझटमा, नभए प्राय हामीले त्यो गरिरहेछौँ, मेन्टेन गरेर बसेका छौँ।
अनि सर, अब हजुरको अनुभवले के कस्ता चुनौतीहरू हजुरले फेस गर्नुभइरहेको छ?
अब चुनौती धेरै छ यहाँ। चुनौती कस्तो छ भने अब हाम्रो ठाउँ ठाउँमा जथाभावी पाइप फुटाएर धारामा अनावश्यक धाराहरू जोडेर उहाँहरूले पानी चोरिदिनुहुन्छ, ग्राहकहरूले पानी चोर्नुहुन्छ। एउटा चुनौती त्यो हो, हामी त्यो कन्ट्रोल गर्न खोजिरहेछौँ, गरेका पनि छौँ। त्यसमा पनि समयमा उहाँहरूले महसुल नतिर्दिने, त्यसले गर्दा बाँकी बक्यौता धेरै छ। अब पानी खानुभयो उहाँहरूले, आएर यहाँ राजस्व तिर्नु भएन। त्यसो नहुँदा अब गभर्मेन्टको पैसा त त्यहाँ बाँकी बस्यो नि त, त्यो बाँकी छ चुनौती। त्यो पनि एउटा मुख्य चुनौतीको रूपमा हाम्रो बक्यौता असुली नहुनु हो। त्यसपछि चोरी गर्नु हो, पानी चोरी भइरहेछ वीरगन्जमा। पानी कसरी चोरी हुन्छ भने अब हाम्रो पाइप छ, त्यहाँ राति खन्ने, धारा जडान गरिदिने, सार्वजनिक धाराहरू जडान गरिदिने, एउटै पाइपबाट 8वटा 10वटा लगेर लगिदिने, त्यस्तो चुनौती छ। मुख्य चुनौती हाम्रो यहाँ पानी चोरी, त्यसपछि महसुल नउठ्नु, पानी खाएर पनि बिलिङ नहुनु, उहाँहरूले आएर बक्यौता समयमा आफ्नो नागरिकको कर्तव्य हुन्छ नि त, पानी खाएपछि अथवा विद्युत चलाएपछि त्यसको त राजस्व तिर्नु पर्यो नि त, त्यो गर्नु भएको छैन। धेरै ग्राहकहरूले टाइम टु टाइम आउनुहुन्छ गर्न, ई सेवा छ, खल्ती छ, आइएमई पे छ, डिजिटल वालेटहरूसँग पनि हाम्रो पैसा आइरहेको हुन्छ है। अब त्यो पैसा उहाँहरूले कतिले तिर्नु भएको छ, कतिले तिर्नु भएको छ, झन्डै झन्डै हाम्रो वीरगन्जमा 14 करोड बक्यौता छ पानीको।
धेरै धेरै धन्यवाद सर, हजुरले आफ्नो समय निकालेर हामीलाई।
हस्, धन्यवाद।
सर, यो हाम्रो एउटा डायरी हो जसमा हामी हजुरको सुझाव लिन चाहन्छौँ। हाम्रो यो मोटिभतर्फ हजुरको कस्तो सुझाव छ?